यसो ब्रह्मा माध्यमिक विद्यालय बेसीसर नगरपालिका वडा नम्बर 3 को कक्षा 8, 9, 10 को आज हामी शैक्षिक भ्रमण जाँदैछौँ। विद्यार्थीहरूलाई लिएर गोर्खा जाँदैछौँ, गोर्खा दरबार लमजुङको बेसीसरबाट। अब भने हाम्रो यात्रा बिहानीको झिसमिसे 6 बजे नै हाम्रो यात्रा सुरु भइसकेको छ। यसरी विद्यार्थीहरू गाडीमा चढेर हामी गोर्खातर्फ प्रस्थान गर्दैछौँ। मङ्सिरको 28 गते चिसो सिरोठो बिहान पख हामी यसरी जाँदैछौँ नाच्दै गाउँदै रमाउँदै। र लमजुङ जिल्लामा घाम लागिसकेको थियो बिहान पख। र हामी जब जब गोर्खा प्रस्थान गऱ्यौँ, आबु खैरेनीबाट भित्र प्रस्थान गर्दै गर्दा झन् ड्यामडुममा कुहिरो लागेर एकदमै चिसो चिसो हामीलाई महसुस भयो। आबु खैरेनीबाट अलिकति अगाडि बढेपछि केही समयमै हामीले गोरखकाली टायर उद्योग, जुन चाहिँ कुनै समयमा नेपालको एकदमै चर्चित उद्योग थियो र अहिले यो बन्द अवस्थामा रहेको छ। यहाँ बनेको टायरहरू देश विदेशसम्म पनि लगिन्थ्यो भन्ने हामीले सुनेका थियौँ र अहिले यो के कारणले बन्द छ हामीलाई त्यो थाहा भएन, तर बाटोमा हामीले यसलाई हेर्दै हेर्दै अगाडि बढ्यौँ।
ए कति धेरै जाम भएको त के हो यस्तो?
अब भने हामी गोर्खा दरबार परिसरमा रहेको बस पार्कमा पुगिसकेका छौँ। अब हामी गाडीबाट यसरी झर्दैछौँ। अब भने हाम्रो तयारी गोर्खा दरबारमा जाने रहेको छ। यसरी गाडीबाट झरेपछि हामी एकैछिन बिहानको न्यानो घाम र अगाडिको हिमाल हेर्दै मन्त्रमुग्ध भएर बसियो। र यति बेलासम्म करिब 10, 10:30 बजिसकेको थियो। अब भने हामी गोर्खा दरबारको लागि उकालो चढिसकेका छौँ र यसरी दायाँ बायाँ रहेका पसलहरू, जुन चाहिँ पूजाका सामग्रीहरूदेखि लिएर अन्य सामग्रीहरू पनि यहाँ राखिएको छ। हेर्दै हेर्दै हामी चाहिँ माथि पुग्यौँ र त्यहाँ पृथ्वीनारायण शाहको हामीले एउटा ठुलो तस्बिर झुन्ड्याएको पाइयो र तस्बिर अगाडि थुप्रै व्यक्तित्वहरूले फोटोहरू पनि खिचिरहनु भएको थियो। र कुनै हाम्रा विद्यार्थीहरू यसरी माथि पुगेर फर्किसकेका थिए र दायाँ बायाँ बाटोमा चाहिँ बाँदरको एकदमै बिगबिगी देखियो। मन्दिरको ढोकाबाट भित्र प्रवेश गरेसँगै देब्रेपट्टि रहेको यो घरमा भने निकै ठुला ठुला मुढाहरू बालेर गोरखनाथको लागि प्रसाद बनाइँदै रहेछ। यो हरेक दिन पकाउने चाहिँ त्यहाँ बस्ने दाइले हामीलाई बताउनु भयो। यसरी हामी अगाडि बढ्यौँ र पूजाको लागि। यसरी मन्दिर परिसरमा फोटो हल्का हल्का भिडियो खिचिसकेपछि अब भने हामी झऱ्यौँ र यस अगाडि नै हाम्रो सरहरूले अगाडि गएर चाहिँ खानाहरू बनाउने तयारी गर्दै हुनुहुन्थ्यो। हामी पनि पिकनिक स्पटमा पुग्यौँ। एकदमै भोक लागिसकेको थियो सबैजनालाई। हामीले नास्ताको रूपमा लगेको जाम पाउरोटी खान थाल्यौँ र खाना यता पाक्दै थियो। अब भने हाम्रो खाना तयार भइसकेको छ। अब हामी खाना खाने तयारीमा छौँ।
हेलो। कुन्नी भोलि पर्सि मिसले। कहाँ हो त नि सरहरू? यता यता। केही दुःख दिए, केही नराम्रो कुरा भने, टच गर्न आए अनि
अब चिज त धेरै नै भयो, यसलाई भरे कसरी खान्छ यसो व्यवस्थापन।
युट्युब भनेको पनि चराना भनेको आउँदो रहेछ ल। देखाएर।
खाना खाने कार्य सम्पन्न गरिसकेपछि अब भने हाम्रो भाँडा धुने बेला भयो र भाँडा पनि धोइसकेपछि सामानहरू सबै थन्काइवरी हामी चाहिँ अब फेरि नाच्दै गाउँदै रमाउँदै फर्किँदैछौँ। र हाम्रो गोर्खा सङ्ग्रहालय हेर्ने प्लान थियो फर्किँदा, त्यो प्लान भने हाम्रो असफल नै रह्यो, किनभने हामी 4:15 बजे त्यहाँ आइपुगेका थियौँ र 4 बजे गोर्खा सङ्ग्रहालय बन्द भइसकेको थियो। अब हामीले हेर्न पाइएन। गोर्खा दरबारको सङ्ग्रहालय हेर्न नपाएपछि हामीले यसरी बाहिर नै फोटो खिच्यौँ र बाहिर परिसरमा एकजना पृथ्वीनारायण शाह बनेर हातमा तरवार र पृथ्वीनारायण शाह जस्तै एउटा औँला माथि ठडाउँदै त्यस्तै पोसाक लगाएर बसेका रहेछन् र उनीलाई 30 रुपियाँ दिएपछि एउटा सँगै फोटो पनि खिच्न पाइने रहेछ। कतिपय हाम्रा विद्यार्थी भाइ बहिनीहरूले यसरी फोटो पनि खिचाउनु भयो।
गाेर्खा दरबार सङ्ग्रहालय हेर्ने भनेर हामी सबै गाडीबाट झरिसकेका थियौँ र गाडीलाई हामीले तल बाटोमा गएर कुर्नको लागि पठाइदिएका थियौँ, तर गोर्खा सङ्ग्रहालय हामीले हेर्न पाइएन। त्यसपछि गाडी पनि गइसकेको थियो र हामी चाहिँ अब त्यो ओह्रालोको बाटो यसरी खुट्टाले पैदल यात्रा गर्दै आयौँ र यो बाटो ठाउँ ठाउँमा चाहिँ यसरी ढुङ्गा बिछ्याइएको असाध्यै राम्रो बाटो थियो। साँघुरो भए पनि बाटो चाहिँ एकदम राम्रो लाग्यो। र यसरी हामी मुख्य सडक, गोर्खा बजारको मुख्य सडक गेट रहेको शहीद स्मृति गेटमा पुग्यौँ र सबैजना यहीँ जमघट भएर फेरि हाम्रो यात्रा लमजुङतर्फको नाच्दै गाउँदै रमाउँदै सुरु भयो।
बादल।
दाहिने हातले गलबन्दी समाउँछु, गलबन्दी समाउँछु, तिम्रो दुःख सुखमा रमाउँछु रैया चाँदीको।
ए रैया चाँदीको, ओ रैया चाँदीको।
ए रैया चाँदीको, रैया चाँदीको।
म त बागलुङे मैया मादीको।
साइता बागलुङे म त मादीको। चत्तेरीको साइलेरीमै, हत्तेरीको साइलेरीमै, आमालाई पल्ला रे।